यो सबैभन्दा प्रभावकारी हृदय पटकको श्वास अभ्यास हो, जसले केवल 5 मिनेटमा तनाव कम गर्न सक्छ। कृपया मार्गदर्शन अनुसार कल्पना गर्नुहोस् र सकेसम्म मार्गदर्शनको श्वासलाई अनुसरण गर्नुहोस्, जसले उत्कृष्ट विश्रामको प्रभाव दिन सक्छ। पहिलो पटक श्वास लिँदै बिस्तारै गहिरोसँग श्वास लिने, आफूलाई कल्पना गर्दै विशाल ताराहरूको आकाशमा छाती फैलाउन, प्रत्येक तारालाई हृदयमा भरिन्दिन। सास फेर्ने, हलुकासँग सास फेर्ने, काँधको भार उल्का जस्तै रातको आकाशमा बग्न दिने अनि शान्तिमा विलीन। दोस्रो पटक श्वास लिँदै, अब श्वास लिने, मानौ तपाई ताजा रात्रि हावा लिएर छातीलाई स्पन्ज जस्तै फैलाउनु। बिस्तारै सास फेर्ने, कसिएका काँध र गर्दनलाई अदृश्य रात्रिमा आराम दिने। तेस्रो पटक श्वास लिँदै, कोमल रूपमा श्वास लिँदै एक कोमल चन्द्र प्रकाश शरीरमा छर्दै प्रकाशले छाती फैलाउने। सास फेर्ने, बिस्तारै सास फेर्ने, काँध पछाडि ज्वारभाटालाई पछि फर्के जस्तै आराम दिने, चन्द्र प्रकाशलाई मनोभावमा विलय गर्ने। चौथो पटक श्वास लिँदै, श्वास लिने, मानव विशाल ब्रह्माण्डमा पौडी खेल्दै विभिन्न भावना छातीसँगै फैलाउने। सास फेर्ने, सास फेर्ने, स्थिर र निरन्तर ती गम्भीर ग्रहहरू काँधबाट सहजै बग्न दिने। पाँचौं पटक श्वास लिँदै, बिस्तारै श्वास लिँदै एक ब्रह्माण्डको यात्रा गर्ने नेबुला छातीभरि अनुभव गर्ने। सास फेर्ने, स्थिर सास फेर्ने, काँधको तनावलाई नेबुलाको धुलोमा हलुकासँग फैलाउने। छैटौं पटक श्वास लिँदै, गहिरो श्वास लिँदै भित्री ब्रह्माण्डलाई खुला स्पेस यात्रा जस्तै छातीलाई फैलाउने। सास फेर्ने, बिस्तारै सास फेर्ने, सबै चिन्ताहरूलाई लेयर छोड्दै जस्तै शान्तिपूर्वक बग्न दिने। सातौं पटक श्वास लिँदै, श्वास लिँदै ताराहरूको चमकलाई हृदयमा भरिने, छाती फैलाउने। सास फेर्ने, सास फेर्ने, काँधको छुटकारासँगै ताराहरूको प्रकाशलाई बिस्तारै मुक्त गर्ने। आठौं पटक श्वास लिँदै, श्वास लिँदै उज्यालो ग्यालेक्सीलाई भित्राउने अनि त्यसलाई प्रवाहित गर्ने, फैलिने छाती मार्फत। सास फेर्ने, सास फेर्ने बेला काँधलाई आराम दिने, ग्यालेक्सीलाई वहन गर्न भने निशङ्क मनोभूमिमा। नौं पटक श्वास लिँदै, गहिरोसँग श्वास लिँदै ताराहरूबीच उड्दै छौँ कल्पना गर्ने, प्रत्येक तारा छातीमा चम्कने। सास फेर्ने, बिस्तारै सास फेर्ने, काँध र गर्दनको कसीलाई ताराहरूको चाँदी जस्तै सफा गरेर फ्याँक्ने। दसौँ पटक श्वास लिँदै, श्वास लिँदै हृदयलाई फैलाउने, तारा यात्राको अन्तहीन मार्गमा। सास फेर्ने, सास फेर्ने, काँधलाई धुलो जस्तो महसुस गर्ने, स्वाभाविक रूपमा खस्ने र हावासँग विलयन हुने। 11औं पटक श्वास लिँदै, श्वास लिँदै सानो ग्रह एक विस्तारित छातीमा प्रवेश गर्ने। सास फेर्ने, सास फेर्ने बेला काँधलाई स्वतन्त्र दिने, ग्रहलाई बिस्तारै एकान्तका अन्तरिक्ष पृष्ठभूमिमा मिल्ने। 12औं पटक श्वास लिँदै, श्वास लिँदै एक रौँयुक्त तारकीय धुलोलाई आफ्नो छातीमा प्रकाशसँग जोड्दै। सास फेर्ने, सास फेर्ने, हलुकासँग जस्तो पतझडको हावा चलाउने, काँधलाई शान्तिमा फर्काउनु। 13औं पटक सास लिनुहोस्, सास लिनुहोस्, आफ्नो आफूलाई एउटा फराकिलो आकाश जस्तो कल्पना गर्नुहोस्, निलोमा असङ्ख्य विस्तारहरूको सम्भावना भरिएको। सास फाल्नुहोस्, सास फाल्नुहोस्, हावाले हलुकासँग उडाएको सेतो बादल जस्तो काँधको तनाव सेतो बादलसँगै एक हल्का हावा बन्छ। 14औं पटक सास लिनुहोस्, गहिरो सास लिनुहोस्, छाती प्राकृतिक हावाले भरिएको, ताजा, आनन्ददायक। सास फाल्नुहोस्, गर्दन र काँधलाई आराम बनाउन, पतंग जस्तो हल्का हावासँग नाच्दै। 15औं पटक सास लिनुहोस्, सास लिनुहोस्, गहिरो सास लिनुहोस्, जस्तो तपाईँ एक सुन्दर ग्रामीण इलाका सोच्दै हुनुहुन्छ, नयाँ ताजगी। सास फाल्नुहोस्, सास फाल्नुहोस्, अनुहार र काँध गर्दनको तनावलाई पहिले नै खसेको धानको शीश जस्तै अलि टाढा जान दिनुहोस्। 16औं पटक सास लिनुहोस्, सास लिनुहोस्, आफ्नो हातमा फूल सुकुमारिकन फुलिरहेको कल्पना गर्नुहोस्, सुन्दर रङ्गीन। सास फाल्नुहोस्, सास फाल्नुहोस्, शरीरमा पर्ने चापलाई छुटाउनुहोस्, फूलको पंखुडीसँगै हावा प्रवाहमा शान्तसँग ओइलाएर जाने। 17औं पटक सास लिनुहोस्, सास लिनुहोस्, धीरे धीरे एउटा शान्ति प्रदान गर्ने प्राकृतिक चित्रकला जस्तो बनाउँदै छातीमा ताजा हावा भरिएको। सास फाल्नुहोस्, हृदयको शीतलता महसुस गर्नुहोस्, मनभित्रको अँध्यारो हटाउँदै दिनको थकान छुटाउनुहोस्। 18औं पटक सास लिनुहोस्, सास लिनुहोस्, जङ्गलको ताजगी जस्तो तपाईंको सम्पूर्ण शरीरलाई ताजतवान बनाउन मन छाती फैलन दिनुहोस्। सास फाल्नुहोस्, जस्तो हावा पातबाट सरसहरू गरी शीतको आवाज, शान्त शान्त स्थिर, काँध गर्दनलाई पूर्ण रूपमा स्वतन्त्र गरौँ। 19औं पटक सास लिनुहोस्, धीरे धीरे सास लिनुहोस्, शरीरको गहिराईमा बीज मिच्नुहोस्, यसलाई तपाईंको छातीभित्र गहिराईमा गाड्नुहोस्। सास हल्काले सास फाल्नुहोस्, समस्याहरूलाई समाधान गर्ने शक्तिको कल्पना गर्नुहोस्, काँध गर्दनको सहजता रूपान्तरण गर्दै। 20औं पटक सास लिनुहोस्, सास लिनुहोस्, बगैँचाको ताजा हावा जस्तो छातीलाई फैलिन दिनुहोस्, खुला। सास फाल्नुहोस्, लामो सास फाल्नुहोस्, जस्तै सुस्केरो लिएर फटाहा गर्दै काँधको आराम, शक्तिको पुनःप्राप्ति। 21औं पटक सास लिनुहोस्, सास लिनुहोस्, बिहानको शीतलो ओस सोच्नुहोस्, आफ्नो चेतनाको संसारलाई अझ बढी खुला र स्वीकार गर्नुहोस्। सास फाल्नुहोस्, थकान, असुरक्षा सबैलाई हावासँगै बग्न दिनुहोस्। 22औं पटक सास लिनुहोस्, सास लिनुहोस्, एक ज्वाला धीरे धीरे आफ्नो मस्तिष्कमा लिई छातीको प्रत्येक कुनाको प्रकाश गर्न। सास फाल्नुहोस्, काँधको थकिलोपनलाई महसुस गर्नुहोस्, जस्तो खरानी ज्वालाहरूको अन्त्यमा स्वाभाविक रूपमा विलीन हुँदै। 23औं पटक सास लिनुहोस्, सास लिनुहोस्, छातीलाई ठोस स्थान भन्दा बाफ जस्तो प्रवाहपूर्ण महासागरको रूपमा कल्पना गर्नुहोस्। सास फाल्नुहोस्, सास फाल्नुहोस्, आवश्यक नभएको दबाव, दुःखलाई फराकिलो महासागरमा निकास दिनुहोस्, त्यसलाई स्वाभाविक रूपमा हराउन दिनुहोस्। 24औं पटक सास लिनुहोस्, सास लिनुहोस्, शरीरको मरुभूमिलाई खोज्नुहोस्, आफूलाई चिलाको उडान जस्तो कल्पना गर्नुहोस्, हरेक ताजगीको हावालाई उठाउँदै। सास फाल्नुहोस्, हावामा फैलिएका हल्का बादल जस्तो थकान र दबावलाई धीरे धीरे नगर्दिनुहोस्। 25औं पटक सास लिनुहोस्, गहिरो सास लिउँ, आफ्नै भित्री दुनियाँको कल्पना गर्नुहोस्, जुन एक विशाल ग्रह जस्तो छ, रहस्यमय र अज्ञातले भरिएको। सास फेर्नुहोस्, अब धेरै धीरे धीरे सास फेर्नुहोस्, मनका अशान्तिहरूलाई रातको आकाशमा चम्किने तारा जस्तै साससँगै एक एक गरी मर्नुहोस्। 26औं पटक सास लिनुहोस्, सास लिनुहोस्, ब्रह्माण्डको ताजा हावा जस्तै आफ्नो छातीलाई असीम सम्भावनाको क्षेत्र बनाउनुहोस्। सास फेर्नुहोस्, सास फेर्नुहोस्, शरीरमा भएको दबावलाई महसुस गर्नुहोस्, एक उल्का जस्तै एक पलको लागि चम्किन्छ र चाँडै विलीन हुन्छ। 27औं पटक सास लिनुहोस्, गहिरो सास लिउँ, शरीरमा बहने ऊर्जा ब्रह्माण्डमा दौडिरहेको रहस्यमय शक्ति जस्तो सोच्नुहोस्। सास फेर्नुहोस् अनि धीरे धीरे सास फेर्नुहोस्, शरीरका सबै दबावलाई भर्खरै ब्रह्माण्डबाट हराएका ताराहरूको धुलो जस्तो साससँगै हराउनुहोस्। 28औं पटक सास लिनुहोस्। सास लिनुहोस्। नयाँ ऊर्जा आफ्नो हरेक कोशिकामा प्रवेश गराउनुहोस् अनि तिनीहरूलाई ब्रह्माण्डको लयमा नृत्य गर्न दिनुहोस्। सास फेर्नुहोस्। सास फेर्नुहोस्। ताराको ग्रहसँग बिदा लिनुहोस्। आफ्नो सारा थकानलाई विशाल रातको आकाशमा गुम हुने दिनुहोस्। 29औं पटक सास लिनुहोस्। गहिरो सास लिउँ। आफ्नो अस्तित्वलाई ताराको मैदानमा चम्किरहेको एक अद्वितीय तारा जस्तै बनाउनुहोस्। धीरे धीरे सास फेर्नुहोस्। सबै समस्यालाई ब्रह्माण्डमा घोल्नुहोस्, जसले त्यसलाई अस्तित्व दिन्छ र यसलाई स्वतन्त्रता दिन्छ। 30औं पटक सास लिनुहोस्। सास लिनुहोस्। आफ्नो हृदयमा एउटा अन्तरिक्ष यात्राको निर्माण गर्नुहोस्। हरेक सासले नयाँ आशा प्रदान गर्छ। सास फेर्नुहोस्। सास फेर्नुहोस्। हरेक सासमा तपाईंले दबावलाई कालो प्वालमा परिणत गर्नुहुन्छ र त्यसपछि यसलाई असीम ब्रह्माण्डमा हराउनुहोस्। 31औं पटक सास लिनुहोस्। सास लिनुहोस्। एक उल्का पिण्डले तपाईंको भित्रको अन्धकारलाई भङ्ग गरेको कल्पना गर्नुहोस्। चम्किलो प्रकाश ल्याउनुहोस्। सास फेर्नुहोस्। सबै समस्यालाई बाहिर निकाल्नुहोस्। दबावलाई रातको रूपमा धीरे धीरे गल्न दिनुहोस्। तारा प्रकाशमा शान्तिपूर्वक निदाउनुहोस्। 32औं पटक सास लिनुहोस्। सास लिनुहोस्। आकाशगङ्गाको विशालता आफ्नै हृदयमा प्रवेश गराउनुहोस् अनि छातीलाई असीम विशालता र प्रकाशले भरिएको बनाउनुहोस्। सास फेर्नुहोस्। लामो सास फेर्नुहोस् अनि साससँगै दबावलाई धुवाँको रूपमा परावर्तित गर्नुहोस्। रातको ताराले जस्तो बेहिसाब रातमा हराउनुहोस्। 33औं पटक सास लिनुहोस्। सास लिनुहोस्। आरामदायी हावालाई उन्मुक्त ताराहरू जस्तो आफ्नो शरीरमा भित्रिनुहोस् र आफ्नो मनलाई उज्यालो बनाउनुहोस्। सास फेर्नुहोस्। एक अलिअलि हराइसकेको बादल जस्तो थकान र धुवाँलाई विशाल ब्रह्माण्डमा छोड्नुहोस्। 34औं पटक सास लिनुहोस्। गहिरो सास लिउँ। हरेक ताजगीको हिला हावाले तपाईंको सम्पूर्ण शरीरलाई शुद्ध गर्नुहोस्, बिहानको ताराको आकाश जस्तै। सास फेर्नुहोस्। धीरे धीरे सास फेर्नुहोस्। सबै दबाव र कठिनाइलाई खण्डित ग्रहको भाग जस्तै चुरपट र गाड्नुहोस्। 35औं पटक सास लिनुहोस्। गहिरो सास लिउँ। हरेक सासमा ब्रह्माण्डमा तपाईंले नयाँ तपाईं पाउनु भएको कल्पना गर्नुहोस्। सास फेर्नुहोस्। सबै तनाव र दबावलाई रातको कालो धुवाँ जस्तै विशाल आकाशमा हराउनुहोस्। 36औं पटक सास लिनुहोस्। सास लिनुहोस्। गहन शान्ति र अन्तर्निहित शान्तिलाई आफ्नो मनमा ल्याउनुहोस्, जसरी ब्रह्माण्डको गहिराईको अन्वेषण गर्छ। सास फेर्नुहोस् अनि धीरे धीरे सास फेर्नुहोस्। उत्तेजना र चिन्ता दूरको उल्काको जस्तो अल्पकालिक बनाउनुहोस्। अब हामीले 20 पटक श्वास अभ्यास सम्पन्न गरिसकेका छौँ। केवल प्रत्येक दिन 3 पटक 100 पटक श्वास पूरा गर्नाले कोरलाई सक्रिय पार्न सकिन्छ, शरीर र मनलाई आराम गराउन सक्छ र मनलाई खुला बनाउन सक्छ। हामी फेरि भेट्नेछौँ।